काठमाडौं उपत्यकामा मनाइने मुख्य पर्व इन्द्रजात्रा आजदेखि सुरु भएको छ। वर्षा र सहकालका देवता इन्द्रको पूजा गरेर नेवार समुदायले मनाउने इन्द्रजात्रा हनुमान ढोकाको अगाडि इन्द्रध्वज सहितको लिङ्गो ठडाएपछि सुरु भएको हो। इन्द्रध्वज उत्थानको शुभ साइत बिहान 8:26 रहेको थियो। भाद्र शुक्ल पक्ष द्वादशीको दिन इन्द्रध्वज उत्थान गरी सुरु हुने इन्द्रजात्रा नाचगान, रथयात्रा र देवी देवताको पूजा गरी 8 दिनसम्म मनाइन्छ। यसबीच कुमारी, भैरव, गणेशको रथयात्रा पनि गरिन्छ। असोज 1 गते इन्द्रजात्राको मुख्य दिन हो। यस दिन राष्ट्र प्रमुखले हनुमान ढोकाको गद्दी बैठकबाट गणेश, भैरव र कुमारीको दर्शन गर्ने परम्परा रहेको छ। सरकारले यस दिन काठमाडौं उपत्यकामा सार्वजनिक बिदा दिएको छ। असोज 5 गते भने निवार नानिचा यात्रासँगै राति 10:31 बजेको साइतमा इन्द्रध्वज ढालेपछि जात्रा सकिन्छ। काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले इन्द्र जात्राको अवसरमा गणेश, भैरव र कुमारीको रथ यात्रा गर्ने परम्परा बसाल्नु भएको थियो। यसै अवसरमा पृथ्वीनारायण शाहका छोरा प्रतापसिंह शाहले भाद्र शुक्ल द्वादशीका दिन काल भैरवको सामुन्ने इन्द्रध्वजोत्थान गर्ने परम्परा बसाल्नु भएको थियो। काठमाडौँका साथै ललितपुर, भक्तपुर, धुलीखेल र दोलखा लगायतका स्थानमा पनि इन्द्रजात्रा धुमधामका साथ मनाइने गरिन्छ। हरेक वर्षको भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोकामा 26 हात लामो लिङ्गो ठडाएर इन्द्रजात्रा पर्वको सुरुवात गर्ने गरिन्छ। काठमाडौँमा ठूलो लिङ्गसँगै आसपासका जिल्लामा समेत मनाइने यो पर्वका दिन भक्तपुरको दोबाटोमा छोटो लिङ्ग ठड्याउने पनि चलन छ, जसलाई स्थानीय भाषामा एम्बोध्यो भनिन्छ, जुन इन्द्रका छोरा जयन्तको प्रतीक मानिन्छ। इन्द्रजात्रा पर्वको मुख्य विधि भनेकै बसन्तपुर दरबार क्षेत्रको काल भैरव अगाडि एसी अर्थात् लिङ्गो ठड्याउनु हो। यो लिङ्गो तान्त्रिक विधिबाट ठड्याउने गरिन्छ। यही लिङ्गोमा अङ्कित पाताहरूमा सुनको जलप र इन्द्र विराजमान ऐरावत हात्तीको प्रतिमा बगाइन्छ। यही दिन नै श्वेत भैरवको मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिन्छ। संस्कृतविदहरूले लिङ्गो ठडाएको दिन नै महाकाली नाच, लाखे नाच जस्ता नाचहरू नाच्ने गरिन्छ। वर्षा र सहकालका देवता इन्द्रको पूजा एवं सम्झनामा मनाइने यो पर्वमा थानकोटमा रहेको इन्द्रदहमा समेत जोडिएको इन्द्रजात्राको सुरुवातलाई हेर्दा 1000देखि 1500 वर्ष अघिदेखि चलेको भन्ने मत पाइन्छ। संस्कृतिविदहरूले यो जात्राको सुरुवात उत्तर लिच्छवी कालदेखि भएको हो। काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लको समयसम्म सानो लिङ्गो ठडाएर प्रतीकात्मक रूपमा मनाउने गरिन्थ्यो। तर जयप्रकाश मल्लले कुमारी जात्रा र इन्द्र जात्रालाई संयोजन गर्ने काम गर्नुभएको थियो। उहाँको पालामा भन्दा पहिले प्रतीकात्मक रूपमा लिङ्गो बनाएर त्यसको पूजा गर्ने चलन भए पनि जयप्रकाश मल्लको पालादेखि यसलाई धुमधामका साथ मनाउन थालिएको बताइन्छ। स्वर्गका राजा इन्द्र आफ्नी आमा वसुन्धराको व्रत पूरा गर्नका लागि आवश्यक परिजातको फूल टिप्न पृथ्वीमा आउनुभएको थियो। परिजातको फूल खोज्दै इन्द्र हालको भीमसेन थानभन्दा तल रहेको एउटा बगैँचामा पुग्नु भएको थियो। उहाँले अमूल्य परिजातको फूल कसैको अनुमति बिना नै टिप्न खोजेपछि तान्त्रिक विधा जानेका मालीले तान्त्रिक विधि मार्फत इन्द्रलाई समातेर राजा समक्ष पेश गर्नुभएको थियो। उहाँलाई सबैले देख्ने चोकमा एउटा लिङ्गोमा बाँधेर राखिएको थियो। फूल टिप्न आएका इन्द्रले पृथ्वीवासीबाट सजाय पाइरहनु भएको थियो। लामो समयसम्म पारिजातको फूल लिन गएको छोरा नफर्किएपछि आमा वसुन्धराले ऐरावत हात्तीलाई छोरा खोज्न पठाउनु भएको थियो। इन्द्रलाई खोज्न आएको हात्तीले भिडको बीचमा अप्ठ्यारोमा परेका इन्द्रलाई भेटिनुभयो। पछि वसुन्धरा पनि आफ्नो छोरा खोज्दै आउनु भएको थियो र छोरालाई बाँधेर राखेको देख्नु भएको थियो। वसुन्धरा छोरा खोज्दै बौलाहीको भेषमा आउनु भएको थियो। कतिले धान बाली समयमै पाक्ने बनाइदिने र मरेकालाई स्वर्ग लैजाने बाचा गरेर इन्द्रलाई छुट्याइएको भन्ने किंवदन्तीलाई मान्छन् भने कतिपयले 81 तुवालो खडा गरेर कसैले कसैलाई पनि नदेख्ने बनाएर वसुन्धराले इन्द्रलाई भगाएको भन्ने किंवदन्ती पनि छ। यसरी यहाँबाट छुटाएका इन्द्र र वसुन्धरा थानकोटमा रहेको इन्द्र दहमा नुहाएर स्वर्ग गए भन्ने भनाइ छ। वसुन्धराको बाचा अनुसार त्यसपछि काठमाडौँका खेतीबारी राम्रो हुन थाले भने मरेकाहरू पनि स्वर्ग जान थाले भन्ने विश्वास छ। रथ यात्राको पहिलो दिन दागी निकाल्ने परम्परा छ। दागी निकालेपछि दिवंगतहरू स्वर्ग जान्छन् भन्ने जनविश्वास छ। कतिपयले यो पर्वलाई देवता र दानवीरको युद्धसँग पनि जोड्ने गर्छन्। त्यसैले हरेक वर्ष इन्द्रध्वजाको पूजा गर्ने चलन बसेको भन्ने किंवदन्ती समेत पाउन सकिन्छ। इन्द्रजात्राको अन्तिम दिनमा नानिचा या भन्ने विधि पूरा गर्ने गरिन्छ। यस दिन बसन्तपुरदेखि फ्याफल, नरदेवी, किलागल, असन, इन्द्रचोक, मखन हुँदै पुनः बसन्तपुर नै पुर्याइन्छ। सोही रात इन्द्रध्वजा फहराइएको लिङ्गो ढाली त्यसलाई तानेर बागमतीमा लगी सेलाइन्छ। त्यसपछि इन्द्रजात्रा विधिवत रूपमा समाप्त हुन्छ। प्राय सबै पर्वहरू सामाजिक एकताका पर्वहरू हुन्, तर अरूभन्दा पनि इन्द्रजात्राको एकता अद्भुत छ। इन्द्रजात्राले हिन्दू र बौद्ध मार्गीहरूलाई समेत एकीकृत गर्न महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। साथै जात्रा पर्व विभिन्न नाचले समाजमा सद्भाव साटासाट गर्न र धार्मिक परम्परालाई कायम गर्नका निम्ति यस्ता पर्वले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। इन्द्रजात्राले नगरवासीको स्वास्थ्य, दीर्घायु र सम्पन्नताको प्रतीकको रूपमा पनि लिने गरिन्छ। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।